धनधान्य सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी लक्ष्मी पूजा मनाइँदै गाउँ सहरमा दीपावलीको रौनक, देउसी भैलो सुरु। सत्तारुढ दलले चाहे जस्तै राजनैतिक दल सम्बन्धी ऐनको मस्यौदा तयार। 20% सदस्यले अलग दल गठन गर्न सक्ने गृह मन्त्रालयमा पठाउने निर्वाचन आयोगको तयारी। आफ्नो सयौं रोपनी जग्गा वर्षौंदेखि गायब भएको बारे त्रिभुवन विश्वविद्यालय नै बेखबर। ललितपुरको लुभुमा ३७५ र कुपण्डोलमा 21 रोपनी जग्गा रहेको तथ्य फेला। वर्षेनी फेरिने मापदण्ड र मूल्यका कारण रुद्राक्ष उत्पादक किसान समस्यामा। गत वर्ष किलोको 11 लाखसम्ममा बिक्री गरेका किसानले यो वर्ष 1 लाख पनि पाएनन्। र खेल क्षेत्रमा लगानी भन्दा राजनीति हावी। उत्कृष्ट नतिजाको अपेक्षा गर्ने सरकार पूर्वाधार निर्माण र खेलाडीलाई प्रोत्साहन गर्न भने सधैँ उदासीन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। यमपञ्चक अर्थात् तिहारको आज लक्ष्मी पूजा धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। घर घरमा सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर श्रद्धापूर्वक लक्ष्मीलाई आमन्त्रण गरिन्छ। सफा सुग्घर र लिपपोत गरिएको घरमा मात्र लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता भएकाले आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, संघार, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी भक्तिभावपूर्वक लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाउने चलन छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी र कुबेर स्थापना गरेर गरगहना, पैसा, धान, चामल तथा फूल र सेलरोटी चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। आज लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। वर्षभर मनाइने चार प्रमुख रात्रि मध्ये यो पनि एक हो। आजदेखि तिहारका अवसरमा समूह बनाई घर घरमा भैली खेल्न सुरु भएको छ। आज्ञापालक कुकुरको पूजा गरी आजै कुकुर तिहार पनि मनाइएको छ। यमपञ्चकको दोस्रो दिन कुकुर तिहार पर्ने भए पनि यसपटक तिथिको घटबढका कारण तेस्रो दिन परेको हो। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावर मानिन्छ। यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको धार्मिक विश्वास छ। कुकुर मान्छेको सुरक्षाका लागि प्रयोग हुने सबैभन्दा भरपर्दो जनावर हो। नेपालीहरूको मौलिक पर्व तिहारमा जसरी कुकुरको पूजा र सम्मान हुन्छ, सुरक्षामा पनि उत्तिकै महत्व छ। सुरक्षा निकायहरूले विपदमा बेपत्ताहरूको खोजीदेखि अपराध अनुसन्धानसम्ममा कुकुरलाई भरपर्दो मान्दै आएका छन्। त्यसैले नेपाल प्रहरीले पनि आफ्नो अपराध अनुसन्धानमा सबैभन्दा सफलता दिने कुकुरलाई तिहारको अवसरमा पूजा गर्दै पुरस्कार समेत दिँदै आएको छ।
1.5 वर्ष अघि मात्रै नेपाल प्रहरीमा प्रवेश गरेको थियो जर्मन सेफर्ड टाइगर। तर ऊ प्रहरीका लागि छोटो समयमा निकै भरपर्दो अनुसन्धानको साथी बनेको छ। यस वर्ष सर्वोत्कृष्ट अनुसन्धान गर्नेतर्फ पुरस्कार पाएको टाइगरले नुवाकोट र सिन्धुपाल्चोकमा भएका दुई हत्याकाण्डमा आरोपी पक्राउ गर्न सफल बनाएको थियो। 2080 साल पुस 17 गते नुवाकोटमा 75 वर्षीय नेत्रकुमारी छेत्री र 2081 साउन 18 गते सिन्धुपाल्चोकमा 72 वर्षीय रत्नकुमारी थापाको हत्या आरोपी टाइगरले नै पत्ता लगाइदिएको थियो। त्यसैले यस वर्ष उसैले उत्कृष्ट मेडल पायो र खुसीले सल्युट पनि गर्यो।
मिति 2081 4 महिना 18 गते सिन्धुपाल्चोक 12 विसे नगरपालिका वडा नम्बर 7 खनियावास निवासी तेज विक्रम थापाको श्रीमती वर्ष 72 की रत्नकुमारी थापा घरमै मृत अवस्थामा फेला परेको घटना र मिति 2080 9 महिना 17 गते बिहान अन्दाजी 7:30 बजेको समयमा जिल्ला नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 9 बखती टोल बस्ने अन्दाजी वर्ष 75 की नेत्रकुमारी छेत्री मिति आफ्नै घर पछाडि बाख्राको खोरभित्र मृत फेला परेको घटनाको अनुसन्धान भएको छ।
प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको भनिएको बमको खोजी गर्न होस् अथवा अन्य प्राकृतिक विपत्ति, सबैमा कुकुरकै साथ लिँदै आएको छ। नेपाल प्रहरीसँग बम तथा विस्फोटक पदार्थ पत्ता लगाउन सक्ने, हत्या आरोपी खोज्न सक्ने तथा लागौषध पत्ता लगाउन सक्ने 100वटा कुकुर छन्। यसअघि जर्मन सेफर्ड र ल्याब्राडोर राखेको प्रहरीले अहिले विश्वमै उत्कृष्ट मानिएको बेल्जियन सफर्ड पनि ल्याएको छ।
यो कुकुरको चाहिँ अनुसन्धानलाई चाहिँ हामीले चाहिँ अलि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ झन् माथि छ होइन। जस्तो कि पहिलाको तपाईँहरूले देख्नु भएको होला जर्मन सेफर्ड र ल्याब्राडोर मात्रै थियो भने अहिले चाहिँ नयाँ प्रजातिका कुकुरहरू जुन बेल्जियन सेफर्ड भन्ने छ, अहिले विश्वले प्रयोग गर्ने अनुसन्धानमा प्रयोग गरिने कुकुर बेल्जियन मलिनोय हो, जुन चाहिँ अहिले बाधा पारमा देख्नु भएको छ, उचाइमा गर्नुभएको छ, हरेक काम गरेको छ, त्यो कुकुरको प्रजाति चाहिँ प्रयोग गरेका छौँ।
प्रहरी बाहेक नेपाली सेना र सशस्त्र प्रहरी बलले पनि आफ्नो सुरक्षा सारथीका रूपमा कुकुरलाई नै लिँदै आएका छन्।
सेवा समागम धर्म आदर्शवादी भएका श्री भैरवबहादुर गुल्म विक्रम सम्वत 1940मा
Mule Battery Company, established in 20.
युद्धमा समेत कुकुरको प्रयोग हुने भएकाले नेपाली सेनाले दुश्मन पत्ता लगाउने, बम तथा विस्फोटक पदार्थ खोजी गर्ने, भग्नावशेषमा बेपत्ताहरूको खोजी गर्ने कुकुर राखेर भैरव वाहन गुल्म नै स्थापित गरेको छ।
घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाएको छ।
The riders of the cavalry drill ride have formed the shape of a swastik symbol.
नेपालमा विश्वमा अनुसन्धान र सुरक्षा निकायले प्रयोग गर्दै आएको सुँघ्न क्षमता अत्याधिक भएका 8 प्रकारका कुकुर बढी प्रयोग भइरहेका छन्।
सालदेखि यस कार्यालयमा कार्यरत प्राविधिक प्रहरी वरिष्ठ हवलदार शिवकुमार घिमिरेले कार्यालयले दिएको हरेक किसिमका जिम्मेवारीहरूलाई।
घरपालुवाको रूपमा त्यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ। घरको लागि कम्पेनियनको लागि ठिक छ, तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन। त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8वटा प्रजाति मात्र प्रयोगमा ल्याउँछौँ।
साथै प्रदेशमा प्रहरीको अनुसन्धान गर्न सक्ने कुकुरको युनिट राखिएको छ। नेपाल प्रहरीले 2026 सालदेखि अनुसन्धानमा कुकुरको प्रयोग गर्दै आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्दै आज लक्ष्मी पूजा मनाइँदैछ। देशभर झिलिमिली र रमाइलो दीपावली पनि गरिँदैछ। आजबाट भैलो पनि खेल्ने परम्परा रहेको छ र देशैभर रमाइलो भइरहँदा काठमाडौँको न्यू रोडबाट हाम्रा संवाददाता सुदिल पोखरेल र जनकपुरबाट हाम्रा संवाददाता अनिल मिश्र प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कस्तो छ त दीपावलीको यति बेला रौनक? हामी सुरुमा सुदिलजीतर्फ जान चाहन्छौँ। सुदिलजी, तपाईँ काठमाडौँमा हुनुहुन्छ, कस्तो छ अहिले दीपावलीको रौनक?
छन्। व्यापारी व्यवसायीहरूले अन्य दिनमा 6:30 7 बजे नै पसल बन्द गर्ने भए पनि आज 8 बजेसम्म पसल उनीहरूले खोलेका छन्, किनकि आज चाहिँ लक्ष्मी पूजाको दिन। आज चाहिँ बत्ती बाल्नाले ढोका घर झ्यालमा बत्ती बाल्दाखेरि चाहिँ के हुने भने लक्ष्मी भित्रिन्छन् भन्ने विश्वासका साथ उनीहरूले अबेरसम्म बसेर चाहिँ उनीहरूले पसल खोलेको देखिन्छ। उनीहरूले पूजा आजा गरिरहेका छन् लक्ष्मीको। त्यसै गरी देउसी भैलो पनि खेलेको देखिन्छ। अनि न्यु रोड क्षेत्रमा यो चहल पहल हेर्नका लागि चाहिँ विभिन्न व्यक्तिहरू पनि आइरहेका छन्। यहाँको वातावरण चाहिँ निकै रमाइलो छ सरदाजी।
सुदिलजी, तपाईँ आज साँझदेखि नै रिपोर्टिङका लागि काठमाडौँका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। अन्य स्थानमा कस्तो छ यो दीपावलीको रौनक, झिलिमिलीको माहौल कस्तो छ? सँगसँगै आज भैलो पनि खेलिँदैछ, कस्तो पाउनुभयो?
अब म विभिन्न ठाउँमा पुग्दाखेरि चाहिँ विभिन्न ठाउँमा झिलिमिली बत्तीहरू बलिरहेका छन्, देउसी भैलोहरू खेलिरहेका छन्, मान्छेहरूले रमाइरहेका छन्। विशेष गरी यो न्यु रोड क्षेत्र, बानेश्वर, चाबेल क्षेत्रमा मान्छेहरूको एकदमै धेरै खचाखच भएको देखिन्छ, अलिक भिड बढेको देखिन्छ। मान्छेहरू अहिले पनि सामान किन्नहरू बजारमा आइरहेका छन्, झिलिमिली बत्तीहरू बालिरहेका छन्, त्यस्तो देखिन्छ सरदाजी।
सुदिलजी, अब यो तिहारको बेलामा यो विद्युतको माग पनि बढी हुने गर्छ। अहिले विद्युत प्राधिकरणले माग धान्न सक्ने अवस्था छ कि छैन?
सरदाजी, 2073 सालको कार्तिक अर्थात् लक्ष्मी पूजाको 2073 सालको लक्ष्मी पूजामा केही दिनबाट नेपालमा लोड सेडिङ चाहिँ अन्त्य भएको थियो। ग्रास स्तरमा अर्थात् घर घरमा चाहिँ लोड सेडिङ हुन अन्त्य भएको थियो। ताकि 2075 सालको वैशाखदेखि मात्रै उद्योगमा चाहिँ लोड सेडिङ अन्त्य भएको थियो। 2073 साल यतादेखिका लक्ष्मी पूजामा अहिलेसम्म कहिले पनि विद्युत प्राधिकरणलाई विद्युतको माग पुर्याउनका लागि चाहिँ समस्या भएको छैन, किनभने उसले चाहिँ विगतका वर्षहरूमा भारतबाट बिजुली आयात गरेर उसले के गर्ने गर्थ्यो भने बिजुलीको आपूर्ति गर्ने गर्थ्यो। तर अहिले भने के छ भने स्वदेशमै उत्पादित बिजुली नै बढी हुने अवस्था छ। आजकै कुरा गर्ने हो भने विद्युत प्राधिकरणले दिएको जानकारी अनुसार स्वदेशको माग 1602 मेगावाट छ भने भारतमा हामीले 252 मेगावाट चाहिँ निर्यात गरिरहेका छौँ। आजका दिनमा पनि हामीले स्वदेशमा उत्पादित बिजुली भारतमा बेच्ने स्थिति छ। 2073 सालभन्दा अगाडि, 2075 सालभन्दा अगाडि हामीलाई आजको दिनमा कसरी बिजुली व्यवस्थापन गर्ने भन्ने चिन्ता थियो, जुन अहिले हटेको छ। आजै हामीले चाहिँ 252 मेगावाट भारतमा निर्यात गरिरहेका छौँ। बाढी र पहिरो आएका कारण विभिन्न जलविद्युत आयोजनामा क्षति पुगेकाले मात्रै आज 252 मेगावाट निर्यात भएको। यदि जलविद्युत आयोजनामा क्षति पुगेको हुन्न थियो भने आज हामीले 1000 मेगावाट चाहिँ हामीले निर्यात गर्न सक्थ्यौँ। गत वर्ष पनि 1600 मेगावाटको हाराहारीमा नै आन्तरिक बजारमा माग रहेको थियो र अहिले पनि 1600 मेगावाटकै मात्र 1600 मेगावाटकै हाराहारीमा माग रहनुले के देखिन्छ भने आन्तरिक बजारमा गत वर्ष जस्तै बिजुलीको माग छ, खास बढेको छैन। किनभने यो दिन चाहिँ घर घरमा झिलिमिली बत्ती बले पनि उद्योगहरू धेरैजसो अधिकांश उद्योगहरूले चाहिँ बन्द गर्ने गर्छन् हैन। त्यो कारणले गर्दाखेरि आज चाहिँ माग खास बढेको छैन। आज पनि हामीले चाहिँ 252 मेगावाट निर्यात गर्न सफल भएका छौँ।
हुन्छ, म एकैछिन जनकपुरतर्फ लाग्न चाहन्छु। अनिलजी हुनुहुन्छ। अनिलजी, जनकपुरमा यो दीपावलीको रौनक कस्तो छ? जानकी मन्दिर अगाडि हुनुहुन्छ तपाईँ, त्यहाँको अवस्था कस्तो छ?
निश्चित रूपमा जनकपुर धाममा विजयादशमीको समापनसँगै एक प्रकारले भन्यो भने कारुण क्षेत्रदेखि सहरसम्म चाहिँ विजय तिहारको चाहिँ तयारी हुन्छ। सरसफाइदेखि लिएर चाहिँ किनमेल लगायतका चाहिँ कामहरू सकाएर चाहिँ आज विधिवत रूपमा धनकी देवी लक्ष्मीलाई चाहिँ स्वागत गर्दैछ। यहाँका सर्वसाधारण चाहिँ बिहानैदेखि आफ्ना चाहिँ पसलका अगाडि चाहिँ केराका रुखो फुलका मालाहरू चाहिँ लगाएर स्वागत यहाँको पृष्ठभूमिमा अहिले जानकी मन्दिरमा पनि यो चाहिँ पटाका पड्किने र विगतको वर्षको तुलनामा त यस वर्षको चाहिँ कम देखिएको छ पटाका पड्किने। तर एक प्रकारले भन्ने हो भने उल्लासमय वातावरणमा चाहिँ यो तिहार चाहिँ लक्ष्मी पूजा मनाइँदैछ र बजारहरूमा चाहिँ आर्थिक मन्दीका कारणले गर्दाखेरि अलिकति चाहिँ यहाँ चाहिँ किनमेल लगायतका चाहिँ विषयमा चाहिँ अलिकति ह्रास नै आएको छ। तथापि लक्ष्मी धनकी देवी लक्ष्मीलाई स्वागत गर्न चाहिँ पूजापाठ लगायतका काममा चाहिँ यहाँ अहिले चाहिँ व्यस्त छन्। घर घरमा चाहिँ लक्ष्मीलाई स्वागत गरिँदैछ र एक प्रकारले जनकपुरमा रौनक पनि छ।
अनिलजी, हामीले दृश्यमा देखि पनि रहेका छौँ, सँगसँगै यो पटकाको यो आवाजहरू पनि हामीले सुनिरहेका छौँ, झिलिमिली त्यहाँको बजार पनि देखिरहेका छौँ। यो पटकाहरूमा यो प्रतिबन्ध लगाएको पनि थियो सरकारले, तर त्यहाँ हामीले पटकाहरू पड्किरहेका पनि सुनिरहेका छौँ। यसको लागि सुरक्षा व्यवस्थाहरू कस्तो बनाइएको छ त्यहाँ?
निश्चित रूपमा यो एउटा चाहिँ यो प्रत्येक वर्षको एउटा चाहिँ यो पटाका पड्किने स्थानीय प्रशासनले त हुन त सीमा नाकामा चाहिँ कडाइ गर्ने, चेक जाँच गर्ने, पटाका पक्रेर चाहिँ नष्ट गर्ने पनि गरिँदै आएको छ। तर खुला ओपन बोर्डर भएको हुनाले केही लुकीछिपी चाहिँ ल्याएर लुकीछिपी केही ल्याएर चाहिँ यहाँ पटाका पड्किने, तर तुलनात्मक रूपमा स्थानीय प्रशासनले चाहिँ कडाइ गरेको, ठाउँ ठाउँमा चाहिँ पटाका नपड्काउनु यसरी चाहिँ आह्वान पनि गरेको, सूचना पनि जारी गरेको। तर एक प्रकारले चाहिँ जनकपुरमा चाहिँ यो ओपन बोर्डरको हिसाबले पनि अब किनमेल गर्न जाँदाखेरि दुई चार प्याकेट यसो चाहिँ बोकेर ल्याउने र आज तिहारको दिनमा यसो पटाका पड्काउँ, रमाइलो गरौँ भन्ने चाहिँ एउटा चाहिँ सर्वसाधारणमा चाहिँ देखिएको छ। तथापि विगतको वर्षको तुलनामा अब आर्थिक रूपले चाहिँ अलिक समस्या भएर नै हो कि आर्थिक मन्दीले नै हो, तर तुलनात्मक रूपमा जनकपुरमा जुन पटाका पड्काउने जुन विगतका वर्षहरूमा चाहिँ देखिएको थियो त्यसमा कमी आएको छ। तर अहिले पटाका पड्किने यहाँहरूले चाहिँ अघि नै चाहिँ हेर्नुभयो, यो पृष्ठभूमिमा यहाँ जानकी मन्दिरकै परिसरमा चाहिँ पटाका पड्काएको तपाईँले पनि देख्नुभयो होला। तर विगतको तुलनामा कमी आएको निश्चित रूपमा चाहिँ भन्नुपर्छ।
अनिलजी, सँगसँगै सुरक्षा चुनौतीको कुरा भयो, आजबाट भैलो पनि सुरु भएको छ। जनकपुर धाममा कस्तो छ यो भैलो खेल्ने प्रचलनहरू कस्तो छ? त्यहाँका मौलिक केही भैलोको केही गीत सङ्गीतहरू छन् कि कस्तो छ त्यहाँ?
एउटा यो जनकपुरमा मधेस आन्दोलनपछि नेपाली भाषाभाषीको केही चाहिँ यहाँबाट जुन पलायन भयो, जुन यहाँबाट जनकपुर छाडेर जानुभयो उहाँहरू चाहिँ, त्यसपछि देशको भैलो क्रममा चाहिँ कमी त आएको छ। तर तथापि यसलाई चाहिँ जीवन्त राख्नका लागि चाहिँ पहाडी समुदायका चाहिँ युवाहरू युवतीहरू एक ठाउँमा भेला भएर चाहिँ घर घरमा गएर चाहिँ देउसी भैलो खेल्ने तर एउटा चाहिँ चलन हो। तर खासमा अब जनकपुरमा एउटा के छ भने अब यो तिहार सकिने बित्तिकै भोलिदेखि भनौँ यो पोखरीका घाटहरूमा चाहिँ सरसफाइ गर्ने, सजाउने लगायतका कामहरूले चाहिँ अलिक तीव्रता पाउँछ। किनमेल हुन त छठ पर्व एउटा यस्तो पर्व हो कि एक महिना अगाडिदेखि नै जोहो गरेर राख्ने गर्छन् यहाँका चाहिँ व्रतालुहरू। तर देउसी भैलो चाहिँ खेल्ने चाहिँ चलन छ, तर विगतको तुलनामा चाहिँ कमी आएको छ र यसलाई चाहिँ जीवन्त राख्नका लागि चाहिँ मधेसी समुदायका युवाहरू, युवतीहरू पनि यसमा भएको कति ठाउँमा चाहिँ हामीले हेरेका छौँ।
हुन्छ, जानकारीका लागि धन्यवाद छ अनिल मिश्रजी, तपाईँलाई पनि धन्यवाद छ। यसै गरी सुदिल पोखरेल हाम्रा संवाददाता, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रा संवाददाताहरूसँग हामीले कुराकानी गऱ्यौँ काठमाडौँ र जनकपुरबाट। समग्रमा देशभर नै यो तिहारको बेलामा दीपावलीको एकदमै रमझम छ, झिलिमिली बत्तीको रौनक सबैतिर छ, भैलोको रौनक छ। हामीले यसभन्दा अगाडिका समाचारमा पनि हाम्रा संवाददाताहरूसँग कस्तो छ तिहारको अवस्था, रौनक कस्तो छ लगायतका विषयमा कुराकानी गरेका थियौँ। देशभर तिहारको रौनक छ, गाउँ सहर जताततै झिलिमिली भएको छ। तिहारमा पूजाआजा र खानपानलाई विशेष महत्त्व दिइन्छ। यो बेला चिल्लो र गुलियो खानेकुराको बढी प्रयोग हुन्छ। अझ तिहारका बेला पकाइएका सेलरोटी त बासी बनाएर समेत खाने गरिन्छ। यसले स्वास्थ्यमा गम्भीर समस्या निम्ताउन सक्ने चिकित्सकहरू बताउँछन्।
तिहार भन्ने बित्तिकै सेलरोटी र मिठाईको प्रसङ्ग आइहाल्छ। भाइ मसलाले तिहारको खान्कीमा थप स्वाद भर्ने भइहाल्यो। मिठाईमा चिनीको मात्रा र चिल्लोको मात्रा बढी प्रयोग हुन्छ। सहर होस् कि गाउँ, तिहारमा प्रयोग हुने सेलरोटी त बासी पनि ताजा जत्तिकै स्वाद मानी मानी खानेहरू पनि छन्। स्वाद एकातिर छ, तर यस्ता परिकार बढी खाँदा र बासी बनाएर खाँदा स्वास्थ्यमा असर भने गम्भीर हुन सक्छ। चाडपर्वको बेला झाडा पखाला लाग्नु, आफैले खाएको परिकारका कारण वाकवाकी लाग्नु वा पेटै दुखेर चाडको खुसीमा रम्न नपाउनु त राम्रो पनि नहोला। अझ दीर्घरोग भएकाहरूले त झनै सचेत हुनुपर्ने चिकित्सकको सुझाव छ।
धेरै चिल्लो पदार्थ खाएपछि पहिलोपल्ट असर त पेटलाई गर्छ, किन इन्डाइजेसन हुन्छ, खाना पच्दैन, पेट फुल्लिएर आउने, खाएको नपच्ने, ढकार धेरै आउने, वाकवाक लाग्ने, डायरिया हुने, बान्ता हुने, बेचैनी हुने जस्तो हुन्छ। त्यो चाहिँ तुरुन्त असर हुन्छ। साधारणतया मुटुको रोगीहरू पहिले नै सुगर प्रेसरको बिरामीहरूले तेलको मात्रा एकदम कटौती गर्नुपर्छ, त्यो चाहिँ उहाँहरूले विचार गर्नुपर्छ। खाँदाखेरि थोरै खाने, जे चिज छ तातो खाने, चिसो खायो भने त्यसको असर बढी हुन्छ। अनि चिल्लो कम भएको चिज खाने।
मात्रा मिलाएर खाने हो भने हानि हुँदैन। चाडको बेला भन्दै चिल्लो र गुलियो खाँदा जोखिम हुन सक्छ। खानपानमा हरियो तरकारी, फलफुल र दही समेतको प्रयोग गरे समस्या कम गर्न सकिन्छ। तर आफूले खाइरहेको औषधि भने बिर्सनुहुन्न। साथै चाडबाडका बेला हो भनेर स्वास्थ्यमा देखिएका समस्याको पछि उपचार गराउँछु भनेर बस्न नहुने चिकित्सकको भनाइ छ।
रोटीहरू खाँदै नखाने भन्ने चाहिँ होइन, तर हामीले त्यसलाई चाहिँ त्यही अनुसारले ब्यालेन्स रूपमा खानु पर्यो। जस्तै त्यसलाई चाहिँ हामीले चिल्लो कुराहरू मात्रै एकैचोटि खानुभन्दा पनि फ्रुट्स, भेजिटेबल्स, त्यसपछि रोटी सबै कुरा चाहिँ मिक्स गरेर ब्यालेन्स वेमा खाने र एकदम माइन्डफुल इटिङ गर्ने, आफूलाई भोक छ भने खाने, एकदम भोक नलागिकन पनि टन्न खाने त्यस्तो गर्नुभन्दा पनि माइन्डफुल वेमा मलाई यतिखेर अब भोक लाग्यो, अब म यति अमाउन्टको खान्छु भन्ने हिसाबले खाँदाखेरि चाहिँ लिमिटेड अमाउन्टमा खाँदा त्यसको साइड इफेक्टहरू नहुन सक्छ।
चाडपर्वका बेला खानपानमा हुने हेलचेक्राइका कारण धेरै मानिसको स्वास्थ्यमा समस्या देखिने गरेको अनुभव चिकित्सकहरूको छ। त्यसैले सन्तुलन मिलाएर खानपान गरे मात्र जोखिमबाट बच्न सकिन्छ। अब भन्नुहोस्, तिहारको समय हो भन्दै अनियन्त्रित र बासी खानेकुरा पनि खाने कि स्वास्थ्यलाई बढी प्राथमिकता दिने? निर्णय र स्वास्थ्य दुवै तपाईँको। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू तथा क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता पाइन्छ। यसै सन्दर्भमा आज हामीले सातै प्रदेशमा सोधेका छौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका कृतिको कुन अंश तपाईलाई सम्झना छ?
मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो?
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
नटिप्नु हेर कोपिला, नच्यात्नु पाप लाग्दछ, नटिप्नु फुल नानी हो, दया र धर्म भाग्दछ।
तार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल।
सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा।
मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारका, हाम्रै भारतवर्षका उदयका हेम प्रभासारका।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।
क्या राम्रो मिठो नेपाली गाना झ्याउरे भनेको, यो खेतभित्र बिरुवा रोपे नदेखी खनेको।
गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उच्याली, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ।
हातका मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले।
खोज्छन् सबै सुख भनी सुख त्यो जहाँ कहाँ छ, आफू मिठाई अरूलाई दिनु जहाँ छ।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु, आकाशभन्दा पातलका कुरालाई छुन्छु।
के हो अहो अमृत त्यो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख त्यो, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ।
हेर हेर भिखारी अडी अडी आयो, करुणा दृष्टिले नजर उठायो, गाढा दुःखको मौन प्रकाश झिना तार बजायो।
सत्तारुढ दलले चाहे जस्तै राजनीतिक दल सम्बन्धी ऐनको मस्यौदा तयार लगायतका समाचार बाँकी नै छन्।
निर्वाचन आयोगले दल विभाजन गर्न सजिलो हुने गरी राजनैतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार पारेको छ। सरकारले दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउने चर्चा चलिरहेका बेला निर्वाचन आयोगले कानूनकै मस्यौदा तयार पारेको हो। मस्यौदामा कुनै पनि दलको केन्द्रीय समिति वा संघीय संसदको 20% सदस्यले अलग दल गठन गर्न सक्ने प्रावधान राखिएको छ। राजनैतिक दल सम्बन्धी कानूनको यो मस्यौदा तिहार लगतै गृह मन्त्रालयमा पठाउने तयारी आयोगको छ।
निर्वाचन आयोगले राजनीतिक दल र सरकारवाला निकायहरूसँगको छलफलपछि राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा तयार पारेको हो। कानुनको मस्यौदामा कुनै पनि दल विभाजन गर्न चाहेमा केन्द्रीय सदस्य वा संघीय संसदको 20% सदस्य भए पुग्ने व्यवस्था गरिएको छ। आयोगले तयार पारेको विधेयकको प्रस्ताव जस्ताको तस्तै पारित भए कुनै पनि दल विभाजन गर्न सजिलो हुनेछ। त्यसैगरी मस्यौदामा यसअघि थ्रेसहोल्ड कटाएमा मात्रै राष्ट्रिय दलको मान्यता पाउने प्रावधानलाई यथावत राखिएको छ। तर तिनै तहका निर्वाचनमा कुनै पनि दलले कम्तीमा 33% सिटमा उम्मेद्वार उठाउनु पर्ने नयाँ व्यवस्था मस्यौदामा समेटिएको छ।
कम्तीमा पनि 33% उम्मेदवारी दिनपर्ने गरिकन पनि प्रस्ताव गरेको छ। यो चाहिँ तिनटै तहमा लागू हुन्छ। त्यस्तै गरेर अब यो यसभन्दा अगाडि अध्यादेशमा भएको 20% केन्द्रीय सदस्यहरूले चाहिँ अर्को पार्टी गठन गर्न चाहेमा सक्ने गरी व्यवस्था थियो भने त्यही व्यवस्थालाई यसमा पनि कपी गर्न खोजेको छ, जुन अहिले नियमावलीमा पनि यो कायमै छ। तर अहिलेको एक्जिस्टिङ ऐनमा चाहिँ 40% भनेर यसको व्यवस्था रहेको छ।
आयोगले तयार पारेको मस्यौदामा दल दर्ताको प्रक्रियामा पहिले सदस्यहरूको हस्ताक्षर मात्र बुझाए पुग्नेमा अहिले अन्य कतै संलग्नता नभएको पुष्टि गर्नुपर्ने प्रावधान पनि समेटिएको छ। दलहरूको आर्थिक कारोबार पारदर्शी बनाउन आर्थिक वर्षको अन्तिममा लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने अनिवार्य व्यवस्था गरिएको छ। दलको मस्यौदा तयार सकिए लगतै गृह मन्त्रालयमा पठाउने तयारी आयोगको छ।
तर्जुमाको तर्फबाट चाहिँ फाइनलै हो, तर यसलाई अलिक हाई लेभलबाट पनि ओनरसिप होस् भनेर आयुक्तज्यूकै संयोजकत्वमा समिति गठन छ र त्यो समितिले भने यसलाई हेरि नसकेको अवस्था छ। अहिले हामी स्थानीय तहको चुनावको माहौलमा भएको हुँदा स्थानीय तहको मङ्सिर 16 को निर्वाचन सम्पन्न गरे पछाडि चाहिँ यसलाई छिटोभन्दा छिटो हामी गृह मन्त्रालय पठाउने सोचमा छौँ।
त्यसो त सरकारले संसदको तेस्रो अधिवेशन अर्थात् 2080 माघ 18 गते राजनीतिक दल सम्बन्धी विधेयक सदनमा दर्ता गराएको थियो। विधेयकलाई पुनः परामर्श र छलफल गर्ने भन्दै चौथो अधिवेशन अर्थात् 2081 साल वैशाख 8 गते सरकारले नै फिर्ता लिएको थियो।
कुनै पनि विधेयकमा केही सुधार थप जरुरत छ भन्ने लागेमा सरकारलाई या त्योभन्दा थप परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेमा अथवा अहिले तत्काललाई त्यसलाई फिर्ता लिएर अब अलि पछि अर्को विधेयक लैजाने अथवा जे पनि हुनसक्छ, सरकारले अर्को विधेयक लिएर आउने नलिएर आउने भन्ने कुराहरू हुन्छ।
सरकारले संसदबाट फिर्ता लिएको राजनीतिक दल सम्बन्धी विधेयक पुनः अघि बढाउन गृह मन्त्रालय निर्वाचन आयोगबाट प्राप्त हुने मस्यौदाको पर्खाइमा छ। आयोगबाट प्राप्त हुन साथ सदनमा पेश गर्ने तयारी गृहको छ।
निर्वाचन सम्बन्धी ऐन लगायतका ऐनहरू पनि हामीले हाम्रो प्राथमिकताका आधारमा चाहिँ हामीले सकेसम्म छिटो आगामी अधिवेशनमा लैजाने गरी चाहिँ मन्त्रालयले तयारी गरिरहेको अवस्था छ।
राजनीतिक दलहरूलाई नियमन गर्न र उनीहरूको कामकाजलाई व्यवस्थित गर्न नयाँ कानुन आवश्यक छ। सरकारले पटक पटक राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा पुरानो कानुन 3 वर्षदेखि निष्क्रिय छ। निर्वाचन आयोगले नियमावली टेकेर काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रंगशालामै पुगेर खेलकुद प्रतियोगिता सहज रूपमा हेर्ने व्यवस्था गर्न के गर्नु पर्ला? ए नयाँ रंगशाला थप, बी व्यवस्थापकीय सुधार र सी बेथिति नियन्त्रण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नयाँ रंगशाला थपमा 48%, बी व्यवस्थापकीय सुधारमा 43% र सी बेथिति नियन्त्रणमा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, राजनैतिक दल सम्बन्धी ऐनमा सांसद वा केन्द्रीय सदस्यको 20%ले दल विभाजन गर्न सक्ने व्यवस्था किन गर्न खोजिएको होला? ए दल फुटाउन, बी अस्थिरता निम्त्याउने खेल र सी सत्ता पक्षको स्वार्थ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। धेरैलाई लाग्न सक्छ त्रिभुवन विश्वविद्यालयको जग्गा किर्तिपुरमा मात्र छ, तर होइन। त्रिवीको जग्गा खोजबिन गर्न गठित छानबिन समितिले किर्तिपुरमा बाहेक उपत्यकाका विभिन्न ठाउँमा त्रिवीको जग्गा रहेको तथ्य पत्ता लगाएको छ, जसका बारेमा न त त्रिवीलाई थाहा छ न सरकारलाई नै। वर्षौंदेखि गायब पारेर भोग चलन गरिएका ती जग्गा समितिले खोजिरहेको छ। उपत्यकामा कहाँ कहाँ भेटिएका छन् त्रिवीका जग्गा? सहकर्मी प्रकाश बमले तयार पारेको यो रिपोर्ट।
यो प्रसङ्ग हो 2013 सालको, अर्थात् किर्तिपुरमा त्रिवी निर्माण अघिको कुरा। त्रिवी स्थापनाका लागि गठित कमिसनले लुबु, महाराजगञ्ज तथा छाउनीमा सम्भावित जमिनहरूको निरीक्षण गरेको थियो, तर कहाँ उपयुक्त हुन्छ भनेर निष्कर्षमा पुग्न सकेको थिएन। 2013 असार 14मा श्री 5 मुमा जेठा बडा महारानी अर्थात् कान्ति राज्यलक्ष्मीको अध्यक्षतामा नारायणी राजदरबारमा बसेको बैठकले पनि स्थानबारे टुङ्गो लगाउन सकेन। यद्यपि उक्त बैठकमा विश्वविद्यालयका लागि लुबुको जमिन त्रिवीको कार्यमा राखिदिने निर्णय गर्यो। त्यसपछि असार 17 2013मा गोरखापत्रमा एउटा समाचार छापियो। 375 रोपनी बिर्ता जग्गा त्रिभुवन विश्वविद्यालयका निम्ति श्री 5 मुमा बडा महारानीहरूबाट बक्सियो शीर्षकमा प्रकाशित समाचारमा भनिएको छ। त्रिभुवन विश्वविद्यालय समितिबाट प्राप्त खबर अनुसार श्री 5 मुमा बडा महारानीबाट 375 रोपनी ललितपुर इलाकाको निजी बिर्ता जग्गा त्रिभुवन विश्वविद्यालयका लागि चन्दा स्वरूप बक्सिएको छ। तर पछि ललितपुरको लुबु स्थित उक्त जग्गाबारे कुनै खोज खबरै भएन, अर्थात् जग्गा झन्डै 7 दशकदेखि गायब राखियो। त्रिवीको जग्गाबारे खोजबिन गर्न गठित समितिले उक्त जग्गाबारे केही तथ्य पत्ता लगाएको र वास्तविकताको नजिक पुगेको दावी गरेको छ।
विश्वविद्यालयमा को लागि थप जग्गा कुनै बेला किर्तिपुर परिसरका जग्गा धनीहरूले जग्गा काहीँ पाएनन्, सट्टा भर्न दिएनन्, लियो अथवा मुआवजा लिन मानेनन् भने त्यो जग्गा दिनुहुन्छ भन्ने हिसाबले चाहिँ नि लुभुमा आफ्नो निजी बिर्ताको जग्गा अर्पण गरेको भन्ने कुरा हामीले गोर्खापत्रको सूचनाबाट र भवेश्वर पगेनीको किताब, भवेश्वर प्राध्यापक डाक्टर भवेश्वर पगेनीको किताबबाट हामीले अध्ययन गर्दा पत्ता लाग्यो। त्यो अनुसार चाहिँ हामीले पाटन, ललितपुर मालपोत तथा भूमि सुधार कार्यालय पाटनसँग सम्पर्क गरी त्यहाँ चाहिँ हामीले अध्ययन गर्दैछौँ।
किर्तिपुरमा त्रिवी स्थापना गर्ने भइसकेपछि 2013 माघ 18 गते नेपाल गजेटमा सूचना जारी गरी 4 किल्ला समेत तोकिएको थियो। तत्कालीन अवस्थामा जग्गा अधिग्रहण गर्दा उत्तरमा बल्खु खोला, पूर्वमा बागमती नदी, दक्षिणमा भाजङ्गलबाट किर्तिपुर जाने बाटो, पश्चिममा किर्तिपुरबाट कालीमाटी जाने बाटो निर्धारण गरिएको थियो। 2033 वैशाख 7 गते नेपाल राजपत्रमा सूचना जारी गरेर पुनः 4 किल्ला तोकियो। 2013 देखि 2033 सम्म आइपुग्दा त्रिवीको 4 किल्ला निकै खुम्चिसकिएको थियो।
सन्दर्भमा भन्ने हो भने 2013 साल मार्ग सम्भवतः 18 गति जस्तो लाग्छ, 18 गतिको राजपत्रमा सूचना प्रकाशित हुँदा त्रिवीको लागि जग्गा अधिग्रहण गर्ने भनेर सूचना प्रकाशित गर्दा उत्तरमा बल्खु खोला, पूर्वमा बागमती नदी, दक्षिणमा भाजङ्गलबाट किर्तिपुर जाने बाटो र पश्चिममा किर्तिपुरबाट कालीमाटी जाने बाटो भनेर 4 किल्ला सिमाना दिएर जग्गा अधिग्रहण गरेको, त्यही अनुसार मुआवजाहरू वितरण गरेको देखिन्छ। र त्यस पश्चात 20 वर्षपछि आएर नेपाल सरकारले फेरि 33 सालमा थप जग्गा अधिग्रहण गर्ने भनेर त्यही भित्रको भूमि प्रयोग गरेर थप जग्गा अधिग्रहण गर्ने भनेर सूचना प्रकाशित गरेको देखिन्छ 33 साल वैशाख 7 गते। त्यसले गर्दा त्रिवीको जुन 13 सालको अधिग्रहणको सूचना अनुसार चाहिँ नि त्रिवीको क्षेत्रफल फैलावट चाहिँ नि सङ्कुचन भएको हामीले प्राप्त गरेका छौँ।
छानबिन समितिले धेरै यस्ता तथ्य पत्ता लगाएको छ जहाँ कतै लाल पूर्जा भएर पनि जग्गा छैनन् भने कतै जग्गा भएर पनि लाल पूर्जा भेटिएको छैन। नेपाल कमर्स क्याम्पस मिन भवनको कुपन्डोलमा समेत 21 रोपनी जग्गा रहेको पत्ता लागेको छ, जुन जग्गाका बारेमा न त क्याम्पसलाई जानकारी छ न त्रिवीलाई।
मिन भवनको जग्गा बानेश्वरको मात्र नभइकन ललितपुर महानगरपालिका वडा नम्बर 1 मा चाहिँ नि केही जग्गाहरू 21 रोपनी जति जग्गाहरू भेटिएको छ। त्यसको लाल पूर्जा, त्यसका नक्सा हामीले प्राप्त गरेका छौँ।
त्यति मात्रै नभएर विश्वविद्यालयको कपनमा 29 रोपनी जग्गा भेटिएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम को नाममा टोखामा 50 रोपनी, हात्ती गौंडामा 5 रोपनी र साँखुमा जग्गा रहेको सूचनाका आधारमा समितिले खोजी गरिरहेको छ। समितिले काठमाडौँ उपत्यकाका 21 क्याम्पसको भ्रमण तथा त्रिवीका पूर्व पदाधिकारीहरूसँग बयानका आधारमा तथ्यहरू सङ्कलन गरिरहेको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गा भनेको नेपालको जेठो विश्वविद्यालय र यसको लागि नेपाल सरकारले विभिन्न समय विभिन्न ठाउँमा जग्गाहरू उपलब्ध गराएको, त्यसको साथसाथै विभिन्न दाताहरूले पनि जग्गा उपलब्ध गराएको विभिन्न ठाउँमा। यो मुलुकभर फैलिएको विश्वविद्यालय भएको हुनाले यसका जग्गाहरू मुलुकभर नै छन्।
सरकारले गत जेठ 18 गते त्रिवीको अतिक्रमित जग्गाबारे छानबिन र खोजबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गरेको थियो। तर संयोजक त्रितालको स्वास्थ्य अवस्थाका कारण महेन्द्र कुमार थापालाई संयोजकको जिम्मेवारी हस्तान्तरण गर्दै समय थप गरिएको थियो। त्यसै अनुरूप समितिले प्रतिवेदन लेखन थालेको छ। अबको 15 दिनभित्रमा त्रिवीको जग्गाको अध्ययन, अनुसन्धान, छानबिन र अनुगमन लगायत अचल सम्पत्तिको लगत सङ्कलन गरी समितिले प्रतिवेदन बुझाउनेछ। तर समितिले पत्ता लगाएका तथ्यहरूलाई हेर्ने हो भने त्रिवीको कति जग्गा हडपिएको छ भन्ने बारे अझै निर्केल हुने देखिँदैन।
जलवायु परिवर्तनका कारण नेपालले वर्षेनी ठूलो क्षति भोग्दै आएको छ। कहिले हिमताल विस्फोट भएर त कहिले बाढी र पहिरोले जनधनको क्षति हुने गरेको छ। आगामी विश्व जलवायु सम्मेलनमा नेपालले यो विषय प्राथमिकताका साथ उठाउनु पर्ने सुझाव विज्ञको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम विपदको पाठमा सोलुखुम्बुका खुम्बु पासाङ ल्यामो गाउँपालिकाका उपाध्यक्ष टासी ल्यामो शेर्पाले हिमतालको अध्ययनसम्म नगरिँदा बेला बेला विपदको सामना गर्नु परेको बताउनुभयो। वन मन्त्रालय अन्तर्गत जलवायु महाशाखा प्रमुख सिन्धु ढकालले हिमतालको अध्ययनको चरणमा रहेको जिकिर गर्नुभयो। जलवायु विज्ञ धर्म उप्रेतीले विश्व जलवायु सम्मेलनमा नेपालले यथेष्ट प्रमाण पुर्याएर क्षतिपूर्तिको दावी गर्नुपर्ने बताउनुभयो।
कोही घटनालाई लिएर हेर्दाखेरि चाहिँ हामीका अनगिन्ती तालहरू छन्। ती तालहरूको अध्ययन अनुसन्धान गरेर हैन कतिको जोखिम छ त, जोखिम छ भने अहिलेको आधुनिक प्रविधिबाट त्यसको पानीको सतहहरू घटाउने कामहरू गर्नु पर्यो। त्यो सँगसँगै त्यो तटीय क्षेत्रमा प्रभावित क्षेत्रहरूमा अर्ली वार्निङ सिस्टमहरू जडान गर्नु पर्यो।
संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरूका प्रमुखहरू सम्भव भएसम्म र दात्री निकायका सरकारका प्रमुखहरूलाई समेत राखेर एउटा हाम्रो 2 घन्टाको कार्यक्रम राखेका छौँ। त्यो उहाँहरूकै छाताभित्र त्यो पनि तय भइसकेको छ।
गभर्मेन्ट र नन गभर्मेन्ट बिचको एक खालको कोलाबोरेसन एफर्टहरू, पोलिसीमा ल्याउनुपर्ने कुराहरू, इन्टरनेसनली बोल्नुपर्ने कुराहरू, नेगोसिएसनमा ल्याउनुपर्ने कुराहरू भएका छन्, त्यो नभए होइनन्। तर त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने पक्षमा चाहिँ जस्तो सम्बन्धित निकायबाट त्यो खालको के सुनिन्छ भनेपछि जस्तो अब अलिकता हामीसँग रिसोर्स भएन भन्ने एउटा सुनिन्छ।
कार्यक्रम विपदको पाठ आज राति 9 बजे कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा प्रसारण हुनेछ। यो कार्यक्रम शनिबार बिहान 8 बजे पनि प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनका डिजिटल एपहरूबाट पनि यो कार्यक्रम हेर्न सकिन्छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
भोजपुर, धनकुटा, सङ्खुवासभा लगायतका पूर्वी पहाडी जिल्लाका किसानको मुख्य आम्दानीको स्रोत हो रुद्राक्ष। विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम बनेको रुद्राक्षको व्यापार शैली भने पछिल्ला केही वर्ष यता फेरिँदै गएको छ। खास गरी यसको व्यापारमा संलग्न चिनिया नागरिकले हरेक वर्ष यसको गुणस्तर निर्धारण गरेर मूल्य तोक्ने हुँदा रुद्राक्ष खेती गर्ने किसानका साथै स्थानीय व्यापारीहरू अन्यलमा देखिन्छन्।
भोजपुरको सडानन्द नगरपालिकाकी धनकला श्रेष्ठले रुद्राक्ष केलाएर व्यापारी कुरेको धेरै दिन भयो। गत वर्ष एउटै रुखको यही गुणस्तरको र यति नै परिमाणको रुद्राक्षलाई 11 लाख रुपैयाँ दिएका चिनिया व्यापारीले यो वर्ष 1 लाख पनि दिन मानेका छैनन्। सबै बाली लगाउन छाडेर रुद्राक्षकै स्याहारमा वर्ष दिन बिताएकी धनकला अब कसरी घर व्यवहार चलाउने भन्ने समस्यामा पर्नु भएको छ।
पहिला 14देखि 11 लाखसम्म यही दाना बिक्री भएको, यही दाना अहिले चाहिँ भन्दाखेरि अघि 50,000 मात्रै दिन्छु भनेर मैले स्थगित बन्द गरेँ।
भोजपुर, धनकुटा, सङ्खुवासभा लगायत जिल्लाका रुद्राक्ष उत्पादक धेरै किसान अहिले यही समस्यामा छन्। व्यापारीले खोजे जस्ता दाना फलाएर राम्रो मूल्यको आशा गरेका किसान व्यापारीले तिनै दाना नकिनिदिँदा हैरान देखिन्छन्। अन्तर्राष्ट्रिय बजारमा कस्तो दानाको माग बढी छ भन्ने रुद्राक्ष फलाउने किसानले कुनै वर्ष पत्तो पाउँदैनन्।
दानाको प्राइस पनि चाइनिज बजारसँग डिपेन्डेन्ट हुन्छ। कोही बेला तपाईँको त्यही दाना थोरै हाई प्राइस हुन्छ भने कोही दाना कोही कोही साल चाहिँ तपाईँको लो हुन्छ। अब यो बजार चाहिँ तपाईँको मूल्य हामीलाई थाहा हुँदैन के कसरी चाइनिजहरूले लाने हो, चाइनिजहरूसँग हामी भर पर्छौँ।
अहिले व्यवसायीहरूले जति मात्रामा औषधि प्रयोग गरेर दानाहरू बनाएका छन् त्यो दाना सबै नलाने स्थिति भएको हुनाले व्यवसायीहरूले अलिकति निराश पनि भएका छन् र एभरेजमा भन्ने हो भने बजार चाहिँ खस्कँदो दरमा छ।
विशेष गरी त्यसलाई पनि चाहिँ अलिकति क्वालिटी चाहिँ अलिकति राम्रो लिने, नराम्रोहरू नलिने, अलिकति विगतको वर्षहरूमा भन्दा चाहिँ अहिले अलिकति कम व्यापार छ।
रुद्राक्ष व्यवसायीको पछिल्लो तथ्याङ्क अनुसार भोजपुर, सङ्खुवासभा र धनकुटाबाट मात्र वार्षिक 5 अर्ब बराबरको रुद्राक्ष विदेश निर्यात हुन्छ। तर यसको मूल्य वर्षेनी चिनिया व्यापारीले निर्धारण गर्ने हुँदा किसान र व्यवसायीहरू ढुक्क हुने अवस्था भने छैन। जमिन नेपालको, किसान नेपाली, लगानी नेपालको, तर यसको उत्पादनको गुणस्तर भने चिनिया व्यापारीको हातमा छ। यसलाई व्यवस्थापन गर्न राज्यले आफै अनुसन्धान गरेर विज्ञहरू खटाएर आफै अनुसारको उत्पादन गर्ने हो भने हामी आफ्नो उत्पादनको मूल्य आफै तोकेर लिन सक्छौँ। कान्तिपुर समाचारका लागि रमा दाहाल, अरुण गाउँपालिका, भोजपुर।
समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जब नेपाली राष्ट्रिय खेलाडीहरू विदेशी टिमसँग प्रतिस्पर्धा गरिरहेका हुन्छन्, प्रधानमन्त्री, मन्त्रीदेखि निजी क्षेत्रसम्म मैदानमै पुग्छन्। हौसला बढाएको भन्दै तस्बिरहरू सामाजिक सञ्जालमा राख्छन्। सबैको ध्यान आफूतिर केन्द्रित गर्न खोज्छन्, तर जब खेल क्षेत्रको विकासको कुरा आउँछ सबै पछाडि हट्छन्।
फुटबल मैदानको अवस्था दयनीय छ। क्रिकेट मैदानमा फ्लड लाइट छैन। प्यारापिट नभएर भुइँमा बस्नुपर्ने अवस्था छ। खेलाडीका लागि घोषणा गरिएका पुरस्कार समेत दिइएका छैनन्। खेलाडी र खेलमाथि राजनीति गर्ने तर लगानी नगर्ने प्रवृत्ति मौलाउँदा नेपाली खेलकुद क्षेत्र सधैँ पछाडि पर्ने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान साफ महिला च्याम्पियनसिपको उपविजेता टोलीसँग बालुवाटारमा भेटघाट गर्दै अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रियामा खेलाडीहरूले भौतिक पूर्वाधारको सुधार, खेलाडीमाथि गर्नुपर्ने लगानी र समयमा खेल नहुने समस्या प्रधानमन्त्रीलाई सुनाए। उनीहरूले प्रधानमन्त्रीलाई ग्रासरुटबाटै खेलाडी उत्पादन गर्ने संयन्त्रको विकास गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। तर स्थिति यस्तोसम्म रहेछ, 2022मा साफ महिला च्याम्पियनसिपकै उपविजेता बनेको नेपाली टोलीले अहिलेसम्म पुरस्कार पाएको छैन। सरकारले यो वर्ष पनि 3 लाख पुरस्कार दिने घोषणा गर्यो।
अहिलेको खेलको पुरस्कार हामी तिहार बिदा सकिने बित्तिकै तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
सञ्चार माध्यमलाई समेत प्रवेश नदिई गरिएको अन्तर्क्रियामा उनीहरूलाई दिने ठोस जवाब सरकारसँग छैन।
नयाँ रङ्गशाला सकेसम्म छिटै आकर्षक, आधुनिक, सुविधा सम्पन्न र रङ्गशाला यस्तो होस् जहाँ सबै प्रकारका खेलहरू त्यसभित्र समावेश गर्न सकियोस्, त्यस प्रकारको रङ्गशाला हामी बनाउने पक्षमा छौँ।
जब नेपाली खेलाडीहरू विदेशी टिमसँग प्रतिस्पर्धा गरिरहेका हुन्छन्, प्रधानमन्त्री, मन्त्रीदेखि निजी क्षेत्रसम्मले सामाजिक सञ्जालमा आफ्नो उपस्थिति देखाउँछन्। कतिपय हौसला बढाउन भन्दै मैदानमै पुग्छन्, तर संरचना विकासदेखि खेलाडीहरूलाई खेलकुदमा अवसर सिर्जना गराउनु पर्ने जिम्मेवारी वहन गर्न कहिल्यै ध्यान दिएको देखिँदैन। देशमा अहिले पनि अन्तर्राष्ट्रिय स्तरका फुटबल, क्रिकेटदेखि भलिबलसम्मका संरचना छैन। खेल प्रेमीहरू हरेक पटक टिकटका लागि तछाड मछाड गर्नुपर्ने स्थिति छ। न खेलाडी न त संरचनामा लगानी छ, अनि अपेक्षा भने उत्कृष्ट नतिजाको खोजिन्छ।
अब महिला फुटबलको टार्गेट वर्ल्ड कपको लागि 27 र 31मा छ। अब यो फुटबल अब यतिकै यो तरिकाले नै, यो रफ्तारले नै महिला फुटबललाई छोडिदिने हो भने मलाई लाग्छ आगामी दिनमा सेमी फाइनलमा पनि नेपाल टिम देख्न पाइँदैन, टु बी अनेस्ट। किनकि जति पनि हामीले खेलेको छौँ, जति अहिले हामी प्लेयरहरूले खेलेको छौँ, बिना लगानी नै खेलेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालको सरकारले लगानी गरे अनुसार नेपाली खेलाडीले एकदम उत्तम खेलायो। यतिको खेल अरू ठाउँ हुँदैन, यतिको लगानी यति हुँदैन। सरकारले नै बढी ध्यान दिनुपर्ने आवश्यकता देख्छु।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने काठमाडौँको दशरथ रङ्गशाला दिन प्रतिदिन जीर्ण बन्दैछ। त्यसको व्यवस्थापनमा ध्यान नदिँदा कतिपय अवस्थामा अन्तर्राष्ट्रिय खेलहरू नै स्थगित गर्नु परेका छन्। उपत्यका बाहिर ठूला खेलका लागि संरचना निर्माणमा ध्यान छैन। अन्तर्राष्ट्रिय खेलकुदका गतिविधि निकै कम छन्। क्रिकेटको स्थिति त्यस्तै छ। किर्तिपुर मैदानको स्तरोन्नतिका लागि पटक पटक आश्वासन दिइए पनि काम भएका छैनन्। प्रधानमन्त्री ओलीको त पहिलो निर्णय नै त्यही थियो, तर खेलकुद मन्त्रालयले तोकिएको 100 दिनभित्र गर्न नसक्ने भन्दै त्यो बजेट र जिम्मेवारी सहरी विकास मन्त्रालयमा सारिएको छ। मूलपानी ग्राउन्डका लागि बजेट त छुट्याइएको छ, तत्काल काम भइहाल्छ भन्नेमा सरकार नै ढुक्क छैन।
सरकारले खेलकुदमा अब सबभन्दा 21टा मन्त्रालयमा सबभन्दा कमजोर मन्त्रालयको रूपमा हैन, सबभन्दा कम बजेटको रूपमा, अनि खेलाडी लगानी नगरेपछि अनि तपाईले रिजल्ट कसरी चाहनुहुन्छ? भौतिक पूर्वाधारमा लगानी गर्न सक्नुहुन्न भने रिजल्ट के आउँछ? यस्तै रिजल्ट आउँछ हैन। एक्सपोजर छैन, हामीले चाहे अनुसारको पनि काम गर्न सकेको छैन।
चर्चामा आउनेका लागि निजी क्षेत्रले पनि पुरस्कारको घोषणा गर्ने गर्छ, तर विभिन्न लिगहरूमा स्पोन्सर नै नपाउने अवस्थामा उनीहरूले आफ्नो दायित्व पूरा गरेको देखिँदैन। खेलाडीहरू निरन्तर पलायन भइरहेका छन्, तर त्यसतर्फ समेत सरकार गम्भीर देखिँदैन। सबै पार्टीमा खेलकुद हेर्नका लागि छुट्टै विभाग छन्, तर उनीहरूको अवस्था पनि निरीह जस्तै छ।
हामीसँग असरल्ल समस्याहरू छन्। त्यसमध्ये खेलकुदमा देखिएका समस्याहरू पनि हाम्रा समस्या हुन्, तर त्योभन्दा अरू प्रायोरिटीमा समस्याहरू परिरहेका छन्। त्यो असरल्ल समस्या भएको कारणले जबसम्म हामी खेललाई मूल प्रायोरिटी हो, नेसनको प्रायोरिटी खेलकुद हो र खेलकुदबाट चाहिँ हामीले ओलम्पिकमा मेडल ल्याउने हो, खेलकुदबाट चाहिँ धेरै रोजगारी सिर्जना गर्ने हो, खेलकुदबाट चाहिँ हाम्रो जिडिपी माथि उठाउने हो भन्ने तहबाट जबसम्म हामी सोच्न थाल्दैनौँ त्यति बेलासम्म चाहिँ के हो भने यो दुर्दशा कायमै रहन्छ।
न खेलाडीमाथि लगानी न संरचना निर्माणमा ध्यान। सरकार चाहिँ उत्कृष्ट नतिजामा रमाउन मात्रै खोजेको देखिन्छ। साँच्चीकै खेल क्षेत्रलाई अगाडि बढाउने हो भने खेल क्षेत्रमा लाग्नेहरूले आफ्नो भविष्य सुरक्षित देख्ने वातावरण हुनुपर्छ। अन्यथा सधैँ लोकप्रियताका लागि प्रतिक्रिया जनाएर बस्ने भन्दा माथि जाने स्थिति नबन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालमा फुटबल, क्रिकेट, भलिबल जस्ता समूहमा खेलिने खेलमा दर्शकको क्रेज कति छ भनिरहनु पर्दैन। तर पूर्वाधारमा हामी कहाँ छौँ भन्नका लागि खेल हेर्न टिकट नपाएर निराश भएका समर्थकको अनुहार हेरे पुग्छ। बुधबार सम्पन्न साफ महिला च्याम्पियनसिपमा दशरथ रङ्गशालाको सीमित सिट संख्याका कारण धेरै दर्शक प्रत्यक्ष खेल हेर्नबाट वञ्चित भए। अखिल नेपाल फुटबल संघलाई पनि आर्थिक रूपमा घाटा भयो। फुटबल मात्र होइन, क्रिकेट, भलिबलका अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा पनि अवस्था यस्तै छ। नेपाल पहिलो पटक साफ च्याम्पियनसिपको उपाधि जितेर इतिहास रच्नबाट चुक्यो, तर नेपाली खेलकुदमा भने कीर्तिमान कायम भयो। नेपाल र बंगलादेश बीचको फाइनल खेल कान्तिपुर म्याक्स एचडीको युट्युब च्यानलमा मात्र 10 लाख भन्दा बढीले लाइभ स्ट्रिमिङ हेरे, जुन नेपाली खेलकुदको अहिलेसम्मको कीर्तिमानी संख्या हो। नेपाल र भारत बीचको सेमी फाइनल 5,26,000ले हेरेर भलिबलको कीर्तिमान तोडिएको थियो। यसअघि गत साउनमा काठमाडौँमा नै भएको काबा महिला भलिबल नेसन्स लिगमा नेपाल र भारतको फाइनल 4,07,000ले हेरेका थिए। टेलिभिजनमा हेर्ने दर्शकको संख्या यहाँ उल्लेख गरिएको छैन। टेलिभिजन र डिजिटल प्लेटफर्म बाहेक प्रत्यक्ष रङ्गशाला, कभर्ड हल र मैदानमै गएर खेल हेर्ने दर्शकको पनि कमी छैन, छ त केवल पूर्वाधारको। साफ महिला च्याम्पियनसिप अन्तर्गत बुधबार भएको नेपाल र बंगलादेश बीचको फाइनल अघिका दृश्य हुन् यी। दशरथ रङ्गशाला भित्रै पुगेर खेलाडीलाई साथ दिन चाहन्छन् समर्थक। टिकट बिक्री सुरु हुनु 3 घण्टा अघिदेखि नै लाइन बसे, तर सबैले टिकट पाएनन्। कारण दशरथ रङ्गशालाको दर्शक क्षमता। 15,000 क्षमताको रङ्गशालाले नेपाली समर्थकको भार थेग्नै सक्दैन। एन्फाले साधारणतर्फ 11,000 र भिआइपी तर्फ 1,000 मात्र टिकट बिक्री गरेको थियो। कतिपय विकसित र विश्वकप खेलिसकेका देशहरूमा समेत महिला फुटबल हेर्न आइदिनु पर्यो भनेर समर्थकलाई आग्रह गरिन्छ, तर नेपालमा रङ्गशाला नभएकै कारण समर्थक खेल हेर्न पाउँदैनन्।
हाम्रो विडम्बना भनेको हाम्रोसँग ठुलो क्षमता भएको स्टेडियम छैन। सायद ठुलो योभन्दा चाहिँ अझै 40-50 हजार जतिको चाहिँ स्टेडियम भएको भए सायद यो भ्यालीभित्र मात्र होइन देशभरि नैबाट चाहिँ खेल्ने हेर्नलाई चाहिँ आउँथ्यो कि। किनभने अब स्टेडियम ठुलो भएपछि त दर्शक पनि धेरै अटिन्छ अनि साथ सपोर्ट झन् नेपाल टिमलाई धेरै पाइन्थ्यो। अहिले यहाँ अस्तिको जुन सेमी फाइनलमा त्यो कुराहरू घटना घट्यो, त्यस पछाडि अब 18,000 आइसकेपछि क्षमता भन्दा बढी आइसकेपछि आज चाहिँ अलिकति घटाइदिनु भएको छ। सायद अब कतिजना त बाहिर बस्छन्, अब धेरै दर्शकहरू हेर्न नपाउने, अब घुमिराख्ने हुन्छ, टिकट नपाएपछि त सायद यहाँभित्र छिर्ने चान्सै हुँदैन। त्यही कारणले चाहिँ म सायद अहिले चाहिँ हाम्रो लागि ब्याड लक नै हो, थोरै सानो खालको स्टेडियम हुँदा चाहिँ।
टिकट र पास गरेर 15,700ले रङ्गशालामा पुगेरै प्रत्यक्ष फाइनल खेल हेरे। काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानमा खेल हेर्न हजारौं समर्थक उपस्थित थिए। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भलिबल आयोजना हुँदा होस् या किर्तिपुर स्थित टियु मैदानमा क्रिकेट प्रतियोगिता हुँदा नै किन नहोस्, दर्शक खचाखच हुन्छन्। तर पूर्वाधार हेर्ने हो भने टिटलाग्दो छ। दोष कसको त? दर्शककै त होला। किन जानु पर्यो खेल हेर्न? हाम्रो नेतृत्वले दिने जवाफ यही होला। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ सबिना कार्की, काठमाडौँ। साफको उपविजेता टोलीलाई नेपाल सरकारले जनही 3 लाख पुरस्कार दिने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले उपविजेता टिमलाई पुरस्कार दिने बताएका हुन्। खेलाडीले 3 लाख पाउँदा मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 2 लाख पुरस्कार पाउनेछन्। त्यसैगरी सहायक प्रशिक्षक, चिकित्सक र व्यवस्थापकले समान 1,20,000 पाउनेछन्। साफ महिला च्याम्पियनसिपको सातौं संस्करणमा नेपाल उपविजेता बन्यो। नेपाली टिमलाई काठमाडौँ महानगरपालिकाले 25 लाख नगदसहित सम्मान गरिसकेको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले देशलाई जोड्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै सम्मान गरेका हुन्। हिजो दशरथ रङ्गशालामा भएको फाइनलमा बङ्गलादेशसँग नेपाल पराजित भयो। सेमी फाइनलमा भारतलाई पेनाल्टीमा 4-2 हराएको नेपाल फाइनलमा भने बङ्गलादेशसँग 2-1 गोलको हार बेहोर्न बाध्य भयो। लुम्बिनी प्रदेशले विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ। आज भएको खेलमा लुम्बिनीले बागमती प्रदेशलाई 102 रनको फराकिलो अन्तरले पराजित गर्यो।
मेर्लीबोन ज्वाला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 7 विकेट गुमाउँदै 278 रनको योगफल बनायो। आकाश त्रिपाठीले 77, सन्तोष यादवले 63 र दिलशाद अलीले 54 रन बनाए। दयानन्द मण्डल र दिनेश विष्टले 2-2 विकेट लिए। जवाफमा बागमती 44 ओभर 4 बलमा 176 रनमा अल आउट भयो। रोशन विश्वकर्माले 73, सूर्यांशु कोइरालाले 32 र राजेश बोहराले 21 रन बनाए। सन्तोष यादव र आकाश त्रिपाठीले 3-3 विकेट लिए। तालिकाको शीर्ष स्थानमा रहेको लुम्बिनीको 4 खेलबाट 4 अङ्क छ, 4 खेलबाट 8 अङ्क रहेको छ। 3 खेल खेलेको बागमतीको 3 अङ्क छ। आजै बैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला खेल मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको गण्डकीले 36 ओभर 5 बलमा सबै विकेट गुमाएर 102 रन बनाएको थियो। अर्जुन कुमारले 35, शिवरिन श्रेष्ठले 25 रन जोडे। सचिन भट्टले 5, हेमन्त धामी र युवराज खत्रीले 2-2 विकेट हात पारे। 103 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 26 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। आशिष लुहारले 39, युवराज खत्रीले 27 र नरेन साउदले 20 रन जोडे। अपराजित पौडेलले 3 तथा किरण भट्टराई र शिवरिन श्रेष्ठले 1-1 विकेट लिएका थिए। सुदूरपश्चिमको 3 खेलबाट 4 अङ्क छ, गण्डकीको 4 खेलबाट 4 अङ्क, मधेसको 3 खेलबाट 4 अङ्क छ। कोशी र कर्णाली प्रदेश भने अङ्कविहीन छन्। प्रतियोगितामा भोलि मधेस र सुदूरपश्चिम प्रदेश तथा कोशी र कर्णाली प्रदेशबीच खेल हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।